Hello students, welcome to Everest Online Academy. हामी चाहिँ लाइक ट्रिग्नोमेट्रीमा चाहिँ सब मल्टिपल एङ्गलको बारेमा पढिरहेका थियौँ। सो हामीले प्रिभियस भिडियोजहरूमा चाहिँ लाइक सब मल्टिपल एङ्गल भनेको के हो अनि सब मल्टिपल एङ्गलको ट्रिग्नोमेट्रिक रेसियोजहरू के हुन्छ अनि हामीले त्यो रिलेटेड के प्रब्लमहरू सल्भ गरेका छौँ। सो आजको भिडियोमा चाहिँ मैले चारवटा सब मल्टिपल एङ्गलको प्रब्लमहरू लिएका छु जुन चाहिँ पास एसईईमा नि सोधिएका छन्। सो स्टुडेन्ट्स, अब चाहिँ हामी ढिला नगरिकन चाहिँ यी क्वेसनहरू सल्भ गर्नतिर लागौँ। सो हाम्रो सबभन्दा पहिलो क्वेसन भनेको के छ भन्दाखेरि sine A divided by 1 minus cos A is equals to cot A by 2 हुन्छ भनी प्रुभ गर भनेको छ। So students, question number 1, question number 1 को हामीले सल्युसन गर्दाखेरि हामीले के गर्छौँ, जहिले नि एलएचएसलाई लिइरहन्छ। सो हामी के भनौँ, टेकिङ LHS। So हाम्रो LHS मा के छ students, sin A divided by 1 minus cos A। So students, हाम्रो sin A छ भने चाहिँ यसलाई सब मल्टिपल एङ्गलको एक्सप्रेसनमा खोल्दाखेरि हाम्रो के हुन्छ, sin A भनेको के हो, 2 sin A by 2 cos A by 2 divided by, अब स्टुडेन्ट्स यहाँनिर कुरा आउँछ कि हामीले के निकाल्नु पर्ने छ, cot A by 2। So cot भनेको के हो स्टुडेन्ट्स, हाम्रो cot भनेको चाहिँ cot A by 2 भनेको त हाम्रो like cos A by 2 divided by sin A by 2 हुन्छ। एन्ड स्टुडेन्ट्स, हामीले न्युमिनेटर यहाँ LHS मा चाहिँ न्युमिनेटरमा cos अनि डिनोमिनेटरमा sin निकाल्न सक्यो भने त हाम्रो यो प्रब्लम त सल्भ भइहाल्यो। सो अब हाम्रो लाइक cos A छ हैन, cos A को हाम्रो sin भएको sin only formula भनेको के हो students, cos A is equals to के हुन्छ, 1 minus 2 sin square A by 2 हुन्छ। अब यो भइसकेपछि यो फर्मुलालाई अलिकति मोडिफाई गर्ने हो भनेपछि चाहिँ हाम्रो के हुन्छ, 2 sin square A by 2 is equals to 1 minus cos A। So students, हाम्रो यहाँ डिनोमिनेटरमा के छ, 1 minus cos A छ। त हाम्रो 1 minus cos A भनेर त के हुँदो रहेछ, 2 sin square A by 2 हुन्छ भने चाहिँ अब चाहिँ हामी योलाई चाहिँ यसले रिप्लेस गरौँ, 1 minus cos A is equals to 2 sin square A by 2। अब यो भइसकेपछि चाहिँ हाम्रो लाइक 2 ले चाहिँ 2 क्यान्सल भयो अनि sin A by 2 ले चाहिँ sin square गयो। अब हाम्रो के बाँकी रह्यो त, cos A by 2 divided by sin A by 2। अनि स्टुडेन्ट्स, हाम्रो cos A by 2 divided by sin A by 2 भनेको के हो, cot A by 2। अब यो आइसकेपछि चाहिँ हाम्रो RHS मा हामीलाई जुन RHS मा चाहिएको त्यो कुरा आइसक्यो भने चाहिँ अब हामी के ल्यायौँ, therefore LHS is equals to RHS proved। अब स्टुडेन्ट्स, हामीले चाहिँ हाम्रो अब सेकेन्ड क्वेसनतिर चाहिँ लाग्यो। हाम्रो सेकेन्ड क्वेसनमा के छ भन्दाखेरि चाहिँ लाइक स्टुडेन्ट्स, हजुरहरू सल्युसन हेर्नुभन्दा अगाडि चाहिँ एकचोटि आफै ट्राई गर्नु होला यो साइडमाको क्वेसनहरू, एन्ड आफैले प्र्याक्टिस गर्यो आफैले ट्राई गर्नु, एन्ड फेरि जहाँनिर हजुर अड्किनुहुन्छ त्यहाँनिर चाहिँ हाम्रो भिडियो चाहिँ हेर्नु होला। यसरी चाहिँ हजुरको नि प्र्याक्टिस हुन्छ र जति हजुरले प्र्याक्टिस गर्नुहुन्छ त्यति नै हजुरहरूको कन्सेप्टहरू चाहिँ कङ्क्रिट हुन्छ। सो हाम्रो स्टुडेन्ट्स सेकेन्ड क्वेसनमा चाहिँ के छ भन्दाखेरि 1 minus cos alpha divided by 1 plus cos alpha is equals to tan square alpha by 2 हुनुपर्थ्यो। यहाँ tan square alpha by 2 prove गर भनेको छ। सो हाम्रो स्टुडेन्ट्स क्वेसनमा के छ भन्दाखेरि हामीले अब सल्युसन लिँदाखेरि के गर्छ, टेकिङ LHS। हाम्रो LHS मा के छ students, 1 minus cos alpha divided by 1 plus cos alpha। So students, हाम्रो लाइक cos A को sin only formula भनेको के थियो, 1 minus sin square 1 minus 2 sin square A by 2। अनि फेरि 1 minus cos A भनेको के थियो हाम्रो 2 sin square A by 2। Similarly हाम्रो cos A को cos only formula भनेको के हुन्छ students, cos A is equals to 2 Cos square A by 2 minus 1। यसलाई अलिकति मोडिफाई गर्ने भने चाहिँ हाम्रो के हुन्छ? 1 plus cos A is equals to 2 cos square A by 2 हुन जान्छ। सो स्टुडेन्ट्स, हाम्रो यहाँ न्युमिनेटरमा के छ? 1 माइनस कस एल्फा छ। 1 माइनस कस एल्फा छ भनेपछि 1 माइनस कस एल्फालाई हामी के लेख्न सक्छौँ? 2 sine square alpha by 2 divided by 1 plus cos एल्फालाई के लेख्न सकिन्छ students? 2 cos square alpha by 2। यो भनेको के भयो? 2 cos square alpha by 2। So students, हाम्रो 2ले चाहिँ 2 क्यान्सल गयो। अनि फेरि यसलाई चाहिँ हामी के लेख्न सक्छौँ? Sine alpha by 2 whole divided by cos alpha by 2 को होल स्क्वायर। अनि यो भनेको के हो? Tan square alpha by 2। अब हाम्रो tan square alpha by 2 आइसक्यो भने चाहिँ अब हामी के लेख्न सक्छौँ? Hence therefore LHS is equals to RHS, proved. अब हाम्रो यसै गरी स्टुडेन्ट्स, हाम्रो थर्ड क्वेसन भने हामीले फर्स्ट र सेकेन्ड क्वेसन चाहिँ सल्भ गऱ्यौँ। यसमा चाहिँ हाम्रो लाइक फर्मुलालाई प्लेस गर्नु मात्र थियो। हाम्रो लाइक यसमा धेरै कम्प्लेक्स क्यालकुलेसनहरू थिएन। बस हामीले लाइक 1 माइनस कस एल्फालाई के हुन्छ अनि फेरि 1 प्लस कस एल्फाको भ्यालु के हुन्छ त्यो पुट मात्र गर्नुपर्ने थियो। अब हाम्रो थर्ड क्वेसन के छ भन्दाखेरि 1 plus cos theta plus sine theta divided by 1 minus cos theta plus sine theta is equals to cot theta prove गर भनेको छ। यो भनेको छ भनेपछि हामीले कट थिटा बाई 2 निकाल्नु छ भनेपछि स्टुडेन्ट्स, हामीले एलएचएसको न्युमिनेटरमा के निकाल्नुपर्छ? कस थिटा बाई 2, अनि डिनोमिनेटरमा चाहिँ साइन थिटा बाई 2। सो अब चाहिँ हामी क्वेसन नम्बर 3मा चाहिँ क्वेसन नम्बर 3को सल्युसनतिर चाहिँ लागौँ। क्वेसन नम्बर 3को सल्युसनमा लिँदाखेरि हामी के भनौँ? Taking LHS। So students, हाम्रो एलएचएसमा चाहिँ के छ? 1 plus cos theta plus sine theta divided by 1 minus cos theta plus sine theta. So students, हामीले प्रिभियस क्वेसनमा नि हामीले 1 प्लस कस एल्फा थियो हाम्रो क्वेसनमा चाहिँ। 1 प्लस कस एल्फालाई चाहिँ हामीले केले रिप्लेस गरेका थियौँ त स्टुडेन्ट्स? हामीले 2 cos square alpha by 2ले त। सो हामीले यहाँ चाहिँ 1 प्लस कस थिटालाई केले रिप्लेस गर्न सक्छौँ? 2 cos square theta by 2 plus अनि साइन थिटा भन्ने चाहिँ के हो स्टुडेन्ट्स हाम्रो? 2 sine theta by 2 times cos theta by 2। यो भनेको के हो? 2 sine theta by 2 times cos theta by 2 divided by 1 minus cos theta भनेको के थियो स्टुडेन्ट्स? यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ? 2 sine square theta by 2 plus sine थिटालाई चाहिँ हामी के लेख्न सक्छौँ? 2 sine theta by 2 times cos theta by 2। So students, हाम्रो न्युमिनेटरमा चाहिँ के कमन छ? 2 cos theta by 2। So यो चाहिँ हामी कमन लियौँ। 2 cos theta by 2 times cos theta by 2 plus sine theta by 2 रह्यो। अनि डिनोमिनेटरमा चाहिँ 2 sine theta by 2 times cos theta by 2 plus sine theta by 2 रह्यो। सो स्टुडेन्ट्स, हाम्रो like cos theta by 2 plus sine theta by 2 छ, क्यान्सल भयो नि त। यो क्यान्सल भइसकेपछि चाहिँ अनि हाम्रो यो टूले टू नि क्यान्सल भयो। अब हाम्रो के बाँकी रह्यो त? Cos theta by 2 divided by sine theta by 2। यो भनेको के हो स्टुडेन्ट्स हाम्रो? कट थिटा बाई 2। अब हाम्रो आरएचएसमा चाहिँ कट थिटा बाई 2 निकाल भनेको छ भनेपछि चाहिँ अब हाम्रो यसको के हुन्छ त? Therefore LHS is equals to RHS, prove. अब स्टुडेन्ट्स, हाम्रो फोर्थ क्वेसन चाहिँ के छ भन्दाखेरि 2 cosec theta is equals to cot theta plus tan theta. So अब चाहिँ हामी यसको सल्युसनको एप्रोचतिर चाहिँ लागौँ। सो स्टुडेन्ट्स, हाम्रो फोर्थ क्वेसनको सल्युसनमा हामीले के सोधेको छ भन्दाखेरि चाहिँ 2 cosec theta is equals to cot theta by 2 plus tan theta by 2। Question देख्दा त कस्तो डर लाग्दछ है, तर आत्तिनु पर्दैन, सजिलो छ यो। हामीले एउटा सानो कन्स्ट्रक्सन मात्र गर्नुपर्ने हुन्छ यसमा। सो हामीले एलएचएस लियो भने चाहिँ हाम्रो एलएचएसमा के छ? 2 cosec theta. So students, हामीले cosec थीटालाई चाहिँ हामी के लेख्न सक्छौँ? 1 बाई साइन थीटा यो लेख्न सक्छौँ भने चाहिँ अब हामी यसै गरी यसलाई लेखौँ 2 divided by sine theta. And students, हाम्रो साइन थीटाको फर्मुला चाहिँ के हो? सब मल्टिपल एङ्गलको हाम्रो साइन थीटालाई सब मल्टिपलमा खोल्दाखेरि हामी के लेख्न सक्छौँ? 2 sine theta by 2 times cos theta by 2। अब यो भइसकेपछि चाहिँ हाम्रो के भयो? 2ले चाहिँ 2 क्यान्सल भयो। अब बाँकी के रह्यो? 1 by sine theta by 2 cos theta by 2। And students, हाम्रो लाइक ट्रिग्नोमेट्रीमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि sine square theta is plus cos square theta is equals to के हुन्छ? 1 हुन्छ। अब 1 हुन्छ भनेपछि चाहिँ हामीले लाइक थीटा त हाम्रो जुन एङ्गल राख्दाखेरि नि यो इक्वेसन त हाम्रो त्यो यो आइडेन्टिटी त सब एङ्गलका लागि ट्रु हुन्छ नि त। सो अब यही आइडेन्टिटीलाई चाहिँ हामी यसरी नै लेख्न सक्यौँ नि त, like sine square theta by 2 plus cos square theta by 2 is equals to नि त वानै हुन्छ। सो यो वानै हुन्छ भनेपछि चाहिँ हामी यो वानलाई चाहिँ रिप्लेस गरौँ। सो वानलाई रिप्लेस गर्दाखेरि हाम्रो के भयो त? Sine square theta by 2 plus cos square theta by 2 divided by sine theta by 2 times cos theta by 2 भयो। अब यो भइसकेपछि चाहिँ अब चाहिँ हामी के गरौँ? न्युमिनेटरमा चाहिँ डिभाइड गरौँ अलग अलग। यो के हुन्छ? Sine square theta by 2 divided by sine theta by 2 cos theta by 2 plus cos square theta by 2 divided by sine theta by 2 cos theta by 2 भयो। अब यो भइसकेपछि स्टुडेन्ट्स हाम्रो यहाँ के भयो? स्क्वायरले चाहिँ यो साइन थीटा बाई 2 खाइदियो, अनि फेरि बाँकी के रह्यो? Sine theta by 2 divided by cos theta by 2 plus यहाँ चाहिँ के बाँकी रह्यो? यो स्क्वायरले चाहिँ यो कस थीटा बाई 2 खाइदियो, यो भनेको के के बाँकी रह्यो त? Cos theta by 2 divided by sine theta by 2। अब student, sine theta by 2 divided by cos theta by 2 भनेको के हो हाम्रो? यो भनेको त के हो? Tan theta by 2 plus cos theta by 2 divided by sine theta by 2 भनेको के हो students? Cot theta by 2 हुन्छ भनेपछि यो चाहिँ लेखौँ यहाँ। यो भनेको के भयो? Plus cot theta by 2। So students, हामीलाई चाहिँ 2 cosec theta is equals to cot theta by 2 plus tan theta by 2 prove गर भनेको थियो। भनेपछि चाहिँ हाम्रो के भयो? यो हाम्रो निकालिसक्यो, यो हाम्रो प्रुभ भइसक्यो। सो हामीले के लेख्यौँ? Therefore LHS is equals to RHS, hence proof. So students, हामीलाई लाइक सब ट्रिग्नोमेट्री सब मल्टिपल एङ्गलको ट्रिग्नोमेट्रिक रेसियोजको यस्तो खाले फर्दर क्वेसनहरू जति धेरै हजुरहरूले प्र्याक्टिस गर्नुभयो त्यति धेरै नै हजुरको लाइक यो ट्रिग्नोमेट्रीमा चाहिँ कमान्ड त्यति नै राम्रो हुन्छ। सो यस्तै खाले भिडियोजहरू हेर्नलाई हाम्रो एभरेस्ट अनलाइन एकाडेमीलाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला र आफ्नो एसईई प्रिपरेसन्सको जर्नीमा हामीसँग जोडिनु होला। So students, keep watching, keep learning and keep watching Everest Online Academy. Thank you students.